And welcome back to खेलको कुरा। र आज हामी फेरि पनि अर्को एउटा एपिसोड अफ पोडकास्ट लिएर आइसकेका छौँ। आज चाहिँ हामी पोडकास्ट स्टुडियोबाट नगरिकन हामी चाहिँ यतापट्टि अनलाइनको थ्रुबाट गरिरहेको छौँ, गुगल मिटको थ्रुबाट। आज हामीसँग हुनुहुन्छ नेपालको इन्टरनेसनल प्लेयर सिद्धान्त लोहानी दाई। दाई, तपाईँलाई स्वागत छ हाम्रो पोडकास्टमा।
Thank you.
दाई सुन्नुहोस् न, जस्ट लाइक ओभरअली आज मैले तपाईँको मिम नेपालको भिडियो पनि हेरेको थिएँ हुन्छ नि, ओभरअली एउटा दिदीको मिम नेपालको भिडियो पनि हेरेको थिएँ। सो अहिले आजभोलि हजुरलाई कस्तो खालको कन्डिसनमा हुनुहुन्छ, हजुरलाई कतिको गाह्रो भइरहेको छ?
अहिले त भन्नुपर्दा होइन, लास्ट 2 इयरदेखि नै एकदम इन्जर्ड भएको छु म होइन। 6 चोटि सर्जरी भइसक्यो। अस्ति भर्खर 22 मार्चमा सर्जरी भएको। अहिले भनौँ न खुट्टाको हालत एकदमै भनौँ न गाह्रो छ, अहिले गाह्रै अवस्था छ। यसपालि त झन् मेरो पुरै ओपन सर्जरी भएको छ, एकदम ठुलो कट भएको छ यसपालि झन्।
सो दाइ ओभरअली हजुरको मतलब मल्टिपल टाइम सर्जरी भएको छ भन्ने सुन्नमा आइरहेको छ होइन, सो it is true? कति सर्जरी भयो दाइ हजुरको?
हजुर, मेरो 6 टाइम्स भइसक्यो होइन। पहिलो सर्जरी पछि अलिक टाइममै इन्फेक्सन भयो होइन। इन्फेक्सन भइसकेपछि केही समयमा फेरि डक्टरले ओटी लगेर त्यो इन्फेक्सन भएको सफा गर्नुभयो सेकेन्ड सर्जरीमा। त्यसपछि थर्ड सर्जरी भयो होइन। त्यस जुन सेकेन्ड सर्जरी पछि पनि मेरो पेनै गएन क्या, एकदम एक्सट्रिम पेन हुन्थ्यो, सहन नसकेर रुन्थ्यो बसेर, केही उपाय पनि थिएन होइन। एक सेकेन्ड यता एक ठाउँमा पेन हुँदैछ भने नेक्स्ट सेकेन्डमा अर्को ठाउँमा पेन हुन्थ्यो क्या।
हजुर।
अनि फेरि थर्ड सर्जरीमा चाहिँ जुन त्यो लिगामेन्ट इम्प्लान्ट गर्नुभएको थियो, इम्प्लान्ट पनि निकाल्नु पऱ्यो थर्डमा। अनि त्यसपछि त मेरो भनौँ न डक्टरले मेरो अवस्था हेरेर चाहिँ अहिले त उसले सक्दै सक्दैन, लिगामेन्ट निकाल्नै पर्छ भनेर निकाल्नु भयो थर्ड सर्जरीमा। अनि त्यसको केही समयपछि अनि घर गएँ, 3-4 महिनापछि फेरि गर्ने भन्नुभयो। फेरि 3-4 महिनामा त अब मेरो नि नै बेन्ड हुन छोड्यो।
ए।
अनि फेरि काठमाडौँ गएर नि बेन्ड नभएपछि फेरि सर्जरी गर्नु पर्यो। अनि त्यो जुन नि एकदम मासुहरू टालिएर बेन्डै नहुने, सिधाको सिधा हुने, राम्रो हिँड्न पनि नसक्ने, फेरि सर्जरी गरेर बेन्ड गर्नको लागि बनाउनु गर्नु पर्यो डक्टरले। अनि फेरि 2 दिनपछि चाहिँ बेन्ड गर्न एकदम गाह्रो भयो, एकदम पेन आयो क्या, किनभने त्यो इन्फेक्सन जुन थियो त्यो गएकै थिएन क्या।
हजुर।
इन्फेक्सनले गर्दाखेरि चाहिँ मोड्नै नदिने, पेन हुने एकदम। हुँदा हुँदा यस्तो घाँटीमा मेरो भनौँ न त्यो सुई जस्तो हालेको दबाई जान्थ्यो नदुखोस् भनेर, त्यो दबाई हाल्दा पनि दुख्थ्यो कि, त्यतिसम्म गाह्रो कन्डिसन थियो।
हजुर।
अनि फेरि मैले मेरो जुन फोर्थ सर्जरी भयो त्यसको 2 दिनपछि फेरि ओटी लगेर फेरि सर्जरी भयो मेरो, फेरि सफा गर्न लग्नुभयो। त्यो बेलै 5 चोटि भइसकेको थियो।
हजुर।
त्यो चाहिँ अलमोस्ट भनौँ न आजभन्दा 9 महिना अगाडि हो, लगभग 10 महिना अगाडिको।
हजुर।
अनि त्यो बेला चाहिँ अब चाहिँ अहिले नगरौँ, धेरैचोटि भइसक्यो भनेर डक्टरले भन्नुभयो। त्यसपछि चाहिँ म घर गएर फेरि थेरापीहरू गर्न थालेँ, अलिअलि यिनीहरू बेन्ड हुन थालेको थियो। अनि फेरि एक्कासी भनौँ न 70-80 डिग्री बेन्ड भइसकेको थियो, 90 डिग्री चाहिन्छ अर्को सर्जरीको लागि फेरि लिगामेन्ट हाल्न।
हजुर।
70-80 भइसकेपछि फेरि अड्किन थाल्यो, अनि नि पनि बेन्ड हुन छोड्यो। अनि त्यसपछि त भनौँ न 5-6 महिना यत्तिकै बसेर अब अनि अहिले चाहिँ फेरि इन्डिया आएर अनि अस्ति 6 सर्जरी भएको मेरो।
ए, 6 सर्जरी हजुरको भइसक्यो। सो ओभरअली 6 सर्जरी।
भइसक्यो।
सो
योले मात्र भएन होइन, फेरि गर्नुपर्छ 3 महिनापछि, त्यस्तो छ कन्डिसन।
ए, फेरि 3 महिनापछि फेरि गर्नुपर्ने हो दाइ हजुरको?
हजुर, फेरि 3 महिनापछि, किनभने अहिले त बेन्ड गर्नको लागि मात्र डक्टरले गर्नु भएको होइन। यो खासमा यो चाहिँ डक्टरले सानो दूरबिन जस्तो छिराएर गर्नुपर्ने सर्जरी हो।
हजुर।
तर मेरो चाहिँ कस्तो भने यो ह्यामस्ट्रिङहरू भयो होइन यहाँ, यो पुरै एकदम ड्यामेज भएर पुरै सर्जरी गर्नु पर्यो, ओपनै गर्नु पर्यो।
हजुर।
अनि अहिले चाहिँ लिगामेन्ट हाल्नै मिल्दैन, तिमीले फेरि 90 डिग्री गेन गर्नुपर्छ थेरापी गरेर, अनि 3 महिनापछि बल्ल हामी लिगामेन्ट हाल्छौँ भन्नुभएको छ।
यस, तपाईँको बाहिर एक्सिडेन्ट भएको हो र मेबी पछि फेरि बाहिर एक्सिडेन्ट भएको, तपाईँ त गेमको टाइम एकचोटि एक्सिडेन्ट भएको थियो, मलाई थाहा छ, गेमको टाइम इन्जर्ड भएको चाहिँ। तपाईँको बाहिर कतै हुन्छ नि, तपाईँ यता कतै घुम्न जाँदाखेरि, कतै डेटिङ जाँदाखेरि तपाईँको एक्सिडेन्ट भएको हो कि तपाईँको त्यही भएर त क्यानले नहेरेको हो कि? प्लेयरलाई त क्यानले हेरिरहेको हुन्छ, मैले धेरैवटा प्लेयर चिनेको छु जसलाई चाहिँ क्यानले हेरिरहेको छ होइन। अब नाम मैले लिन चाहिनँ because त्यो हेर्नुपर्छ, म त त्यो भन्छु हेर्नुपर्छ होइन।
हजुर।
सो तपाईँको चाहिँ के बाहिर कतै जाँदाखेरि घुम्न जाँदाखेरि एक्सिडेन्ट भएको हो कि के भएको हो?
हजुर।
मतलब मलाई त त्यस्तै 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 लागेर सोधेको दाइ तपाईँलाई।
ए होइन नि, म त भनौँ न नेसनल गेम थियो हाम्रो जनकपुरमा, महेन्द्र निधि क्रिकेट टुर्नामेन्ट भएर भएको थियो होइन।
हजुर।
गण्डकीसँग गेम थियो हाम्रो, फिल्डिङ गर्दाखेरि बाउन्ड्रीमा बल रोक्न गइरहेको थिएँ, बाउन्ड्री रोक्ने एक्कासी खुट्टा फस्यो मेरो, किनभने त्यहाँको ग्राउन्ड पनि त्यति खासै राम्रो थिएन होइन, अनइभन थियो, सानो खाल्टोमा खुट्टा पऱ्यो, त्यसपछि एकदम जोडले पड्केको आवाज आयो होइन।
एकदम पेन भएको थियो त्यो बेला त। अनि मलाई भनौँ न दुई तिनजनाले उठाएरै लिएर जानुभयो, म त्यस्तो अवस्थामा थिएँ।
त्यो त लाइभमा देखेको थिएँ मैले।
अनि अब नेसनलमै भयो। हजुर, भिडियो नै छ अझ पनि। गेम खेल्दै इन्जर्ड भएको, त्यस्तो बाहिर केही पनि इन्जर्ड भएको छैन।
मलाई त हुन्छ नि त क्यानले जुन प्रकारले हेरिरहेको छ, किनकि क्यानले इभन तपाईँले हेर्नुहुन्छ भने त कतिपय प्लेयरहरूलाई त बाहिर जाँदाखेरि बाहिर एक्सिडेन्ट हुँदा नि त्यो क्यानले हेरिरहेको हुन्छ इन्टरनेसनल प्लेयरहरूलाई होइन।
हजुर हजुर
सो ओभरअली म तपाईँलाई एउटा क्वेसन सोध्न चाहेँ हुन्छ नि, ट्रुथली बताउनु होला होइन।
हजुर
सो तपाईँले यो टुर्नामेन्ट चाहिँ क्यानले अर्गनाइज गरेको थिएन होला, मेबी क्यानको एप्रुभल थिएन होला टुर्नामेन्टमा, मेबी क्यानले चाहिँ यो टुर्नामेन्ट अर्गनाइज नगरेको लोकल टुर्नामेन्ट होला, मेबी यो लोकल टुर्नामेन्टमा प्रोभिन्स लेभलले अर्गनाइज मतलब पार्टिसिपेट गरेको होला दाइ,
हजुर हजुर। होइन, ए होइन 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 होइन, तपाईँले लोकल लेभलमा प्रोभिन्स गेम हुँदै हुँदैन होइन, प्रदेश प्रदेश दुईले गरेको हो होइन।
मतलब मेबी कुनै त्यो भयो कि त्यो हुन्छ नि। हजुर
हजुर हजुर, त्यस्तो होइन होइन, प्रदेश दुईले गरेको हो होइन। प्रदेश दुईको सबै क्यानको मान्छेहरूले क्यानको एप्रुभल बिना नेपालमा अहिले गेम हुँदैन त्यसरी प्रदेशको होइन, सबैलाई थाहा नै होला।
हजुर। होइन, म त त्यो टाइममा 2-4 वर्ष अगाडि हुन्थ्यो कि पारस दाई नहुँदाखेरि भन्ने सोचेँ। पारस दाई सबै राम्रो भइरहेछ।
हजुर
होपफुली तपाईँको त मलाई लाग्छ पारस दाई आइसक्नु भएको छ होइन, पारस दाईले त मेबी यो भिडियो हेरिसकेपछि त मेबी तपाईँको अब एभ्रिथिङ ओके हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
सो तपाईँ कुरा कन्टिन्यू गर्नु न।
हजुर। होइन, मैले त अब हुन त पारस दाई आउनु अघि नै भएको हो होइन मेरो। मैले त्यो बेला पनि क्यानमा धेरै लेटरहरू पठाएँ है, मेरो फर्स्ट सर्जरी पछि होइन। अनि त्यो बेला पनि सुरुमा केही रेस्पोन्स आइरहेको थिएन, त्यसपछि बल्ल कुरा गर्दा गर्दा चाहिँ भनौँ न 1 लाख जति सहयोग आएको थियो मलाई क्यानबाट है।
हजुर हजुर।
बिल त अब धेरै नै आएको थियो होइन सुरुमा।
सो त्यो 1 लाख सहयोग पनि अलिकति खतरै पारामा आयो अरे भनेर त भिडियो देखिरहेको थियो, त्यो रियल हो कि तपाईँले त्यो मिमेमा त्यतिकै त्यो भन्नुभएको?
हजुर, अब त्यो त होइन हो। हजुर हजुर, त्यो 1 लाख चाहिँ कस्तो थियो भने अब भनौँ न क्यानमा ए होइन होइन, कोही पनि भेट्न आउनु भएन होइन।
हजुरलाई भेट्न आउनु भएको होला मेबी क्यानको मान्छेहरू।
त्यो पनि कतिचोटि भन्दा म हस्पिटलमा छु, मेरो अवस्था यस्तो छ भनेर मैले त्यो बेला अब चतुर सरलाई पनि मेसेज गरेको थिएँ होइन, उहाँले मेरो मेसेज पनि रिप्लाई गर्नु भएको थिएन होइन।
हजुर।
अनि अब मलाई भनौँ न मेसेज एउटा पनि रिप्लाई गर्नु भएन उहाँले। अनि पछि चाहिँ कहाँबाट होइन अब कन्ट्याक्ट भएपछि अनि उहाँले ठिक छ मान्छे पठाइदिनुहोस्, अब अहिले मेरो हातमा म मेरो डिसिजनले चाहिँ म 1 लाख मात्र दिन सक्छु, मान्छे पठाइदिनुहोस् भनेर उहाँले पठाइदिनु भयो होइन। मेरो भाइ छ है एकजना, उसैले गएर क्यानको अफिस फुलपानीमा गएर उसले 1 लाख लिएर आयो त्यो बेला। तर भनौँ न क्यानको एउटा पनि मान्छेले न कसैले कल गर्नुभयो न कसैले मलाई सोध्नु नै भयो होइन, न भेट्न आउनुभयो, त्यो चाहिँ कोही पनि आउनु भएन।
तपाईँ स्योर हुनुहुन्छ त्यो गेम चाहिँ क्यानले एप्रुभ गरेको थियो भनेर? क्यानले एप्रुभ गरेको तपाईँ स्योर हुनुहुन्छ?
हजुर, क्यानले एप्रुभ नभइकन प्रदेश टिम कहाँ जान्छ त त्यसरी लोकल टुर्नामेन्ट खेल्न होइन।
त्यो जाँदैन, त्यो पनि एउटा कुरा हो। मेबी यहाँनिर मेबी हजुरले लेटरले इन्फर्म पनि गर्नुभएको हो।
अब त्यो हजुर, त्यो त तपाईँलाई म अझ होइन, तपाईँलाई अझ म के क्लियर गर्न चाहन्छु भने त्यो बेला जुन त्यो महेन्द्र निधि टुर्नामेन्ट भएको थियो नि, त्यो बेला त नेपालको T20 game पनि आइरहेको थियो होइन। त्यो एक प्रकारले त्यो टुर्नामेन्ट सेलेक्सन पनि थियो क्या नेपाल टिमको लागि, त्यहाँ राम्रो गर्नेहरूको लागि चाहिँ।
हजुर। ए नेपाल टिम सेलेक्सन पनि थियो। हजुर
हजुर, नेपाल टिमको T20 game आइरहेको थियो त्यही बेला।
हजुर।
अनि त्यो टुर्नामेन्टमा चाहिँ अब त्यो आएको थियो होइन, त्यो बेला चाहिँ यो टुर्नामेन्टमा राम्रो गर्नेहरू चाहिँ T20को लागि क्याम्पहरूमा आउँछ भन्ने त्यतिसम्म पनि थियो त्यो बेला।
ए त्यसम्म पनि थियो। ओके। मतलब एक प्रकारको क्यानको त्यहाँनिर इन्भल्भमेन्ट थियो, मतलब क्लियरली इन्भल्भमेन्ट थियो जुन प्रकारले मैले पनि हल्का तपाईँले भनेपछि मलाई।
हजुर थियो। हजुर, सबै क्यानकै मान्छेहरू ग्राउन्डमै बस्नुहुन्थ्यो, सेलेक्टरदेखि लिएर नेपालको सबै ग्राउन्डमा आउनुभएको थियो होइन त्यो बेला।
हजुर। ए मतलब क्यानले आफै आफ्नै रेफ्रीहरू पठाउनु भएको थियो, अम्पायर क्यानले पठाउनु भएको थियो।
हजुर हजुर हजुर, क्यानको सेलेक्टरहरू पनि ग्राउन्डमा सधैँ आउनुहुन्थ्यो।
सो हजुरले त्यो दिन त्यो म्याच रेफ्रीहरूलाई अथवा त्यहाँ त्यो जुन अर्गनाइजरलाई चाहिँ तपाईँले इन्फर्म गर्नुभएको थियो कि थिएन कि म इन्जोर्ड भएँ, अथवा उहाँहरूले इन्फर्मै नपाउनु भएको हो कि के टाइपको त्यो टाइममा चाहिँ?
होइन होइन, इन्फर्म नभएको होइन, उहाँहरूले चाहिँ सुरुमा मलाई त्यहीँनिर थेरापी गराउन लग्नुभयो होइन, त्यहाँ अर्गनाइजरको हुनुहुन्थ्यो होइन, त्यही जनकपुरमा एउटा हस्पिटलमा होइन।
ए हजुर
मेरो पेनै कम भइरहेको थिएन, न म हिँड्न सकिरहेको थिएँ। एक दिन हल्का त्यो मेसिनहरू होइन लगाउनु भयो थेरापीमा, खासै मेरो त्यहाँबाट केही भएन। अनि त्यसको भोलिपल्ट चाहिँ अब होइन आफूलाई त ठिक त बनाउनु पऱ्यो, अब त्यहाँ त्यति फेसिलिटी पनि थिएन।
हजुर
अनि म आफै होइन गएँ, काठमाडौँ गएँ, आफ्नै खर्चमा गएको थिएँ म काठमाडौँ पनि।
हजुर। ए आफ्नै खर्चमा जानुभयो, मतलब त्यो अर्गनाइजरले तपाईँलाई त्यो फर्स्ट स्टेजको हस्पिटलमा चाहिँ अर्गनाइजरले पे गर्यो कि तपाईँले पे गर्नुभयो फर्स्ट स्टेजमा चाहिँ क्या, त्यो जुन फर्स्ट जुन जनकपुर?
त्यसपछि गएर हजुर, त्यो जनकपुरमा चाहिँ अर्गनाइजरले नै गर्नुभएको थियो होइन, किनभने त्यो खासै हस्पिटल पनि थिएन, फिजियोथेरापी थियो।
हजुर। ए नर्मल मेडिकल टाइपको नै टाइपको थियो कि?
त्यहाँ फिजियोथेरापी गराउने ठाउँ थियो, फिजियोथेरापी गराएको।
ए
अब त्यहाँ एमआरआई गर्ने ठाउँ थिएन होइन, एमआरआईको लागि हजुर।
ओ मतलब
अनि त्यही भएर काठमाडौँ जानै पर्यो होइन, मेन त अब आफूले आफै हेर्नु पर्यो त्यो बेला खासै। अनि उहाँहरूले चाहिँ हामी गर्छौँ भन्नुभयो है, त्यो बेला प्रदेश 2बाट पनि या टुर्नामेन्ट अर्गनाइजरहरूले पनि हामी चिठी लेख्छौँ, क्यानलाई गर्छौँ, सक्दा हामी सहयोग गर्छौँ भन्नुभयो।
ए
तर मेरो सर्जरीको बेला कसैले आएन। र म तपाईँलाई अझै एउटा कुरा भन्न चाहन्छु, मेरो यो 6 वर्ष अगाडि पिएम कप खेल्दा पनि गएको थियो है एसिया, त्यो बेला पनि म इन्जर्ड भएको हो, 6 वर्ष ठ्याक्क भयो लगभग होइन।
त्यो बेला म पिएम कपमै खेल्दा खेल्दै पनि मेरो लिगामेन्ट गएको थियो। त्यो बेला पनि कसैले मलाई केही पनि सहयोग गरेन। मैले तपाईँलाई राष्ट्र खेलकुद परिषदमा पनि कति लेटर बुझाएँ, मैले हस्पिटलमा जे लागेको थियो बिलहरू त्यति बेला पनि मेरो भनाइमा तपाईँलाई 3-4 लाखहरू खर्च भएको थियो। क्यानमा पनि भनेको थिएँ होइन, मेरो पहिला पनि गएको हो, त्यो बेला पनि केही पनि कसैको पनि केही रेस्पोन्स आएको थिएन, कसैले केही पनि गर्नुभएको थिएन, जति खर्च लाग्यो त्यो सबै आफै गरेको थिएँ।
सो एउटा कुरा कि जस्तो तपाईँको मैले काटिदिएँ, I'm so sorry for that होइन, मैले काट्नु नहुने थियो होइन, तपाईँले राम्रो बोल्दै हुनुहुन्थ्यो, तपाईँको कुरा बोल्दै हुनुहुन्थ्यो। मतलब कि क्यान मलाई लाग्छ नेपालको नेपाली प्लेयरको इन्सुरेन्स पनि गरेको छैन क्यानले, नेपाली गेम हुँदाखेरि इन्सुरेन्स पनि गरेको छैन कि इन्सुरेन्स क्लेम गर्न नचाहेको, मतलब यो ठुलो पपुलर नभएर हो कि के हो यो त? मतलब यस्तो त गर्नुपर्ने हो, इन्सुरेन्स त हुनुपर्ने हो नेपाली प्लेयरको त। भोलि त तपाईँलाई तपाईँ त म त भन्छु, म त नराम्रो लाग्यो क्या, म एउटा बोलिहाल्छु।
अब हामीहरूलाई चाहिँ केही भनेको छैन।
तपाईँ त हुने मतलब अलिकति राम्रै फ्यामिलीबाट हुनुहुन्थ्यो, तपाईँले 6 सर्जरी अलरेडी गरिसक्नुभयो, सातौँ सर्जरीको लागि तपाईँ जाँदै हुनुहुन्छ हो कि नै, आफ्नो आफ्नो पर्सनल एक्सपेन्समा।
हजुर।
नहुने गरिबका छोरा रहेछन् भने त त्यो त सकिन्थ्यो त नि, खुट्टै काट्नु पर्थ्यो होला, केही हुन्थ्यो होला होइन, जे हुन्छ जे पनि सक्थ्यो नि त क्यानले।
हजुर, हजुर। हजुर। हजुर।
मतलब होइन, म त तपाईँलाई प्रश्न होइन होस्, क्यानलाई प्रश्न यो भिडियोको तर्फबाट, तपाईँहरूले इन्सुरेन्स किन गर्नु भएन र गर्नु भएको थियो भने किन मतलब गेम इन गेम इन्जोर्ड भएको प्लेयरलाई किन तपाईँहरूले यो हेर्नु भएन है?
हजुर।
म चाहिँ लाइक मेरो चाहिँ लाइक यो तपाईँलाई प्रश्न होइन, किनकि तपाईँ त मलाई त डेफिनेटली पनि अब त एकदम मतलब हुन्छ नि त, अहिलेसम्म त मैले सोचिरहेको थिएँ कि I think I don't know, मतलब जुन मैले तपाईँलाई कन्फ्युजनहरू थियो त्यो कन्फ्युजनहरू चाहिँ क्लियर गरेँ मैले, तर अहिले चाहिँ लास्टै नराम्रो लाग्यो मलाई, किनभने क्यानको गेम छ, प्रोभिन्सले पनि भनेकै रहेछ होइन, त्यो तपाईँको सुरुमै तपाईँको गेमबाटै हस्पिटलमा लगेको रहेछ सुरुको फर्स्ट टाइममा, त्यसपछि तपाईँ आफै जानुभएछ।
हजुर। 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 हजुर।
सो अब त उनीहरू नलगेपछि आफै जानै पऱ्यो होइन, त्यो त त्यसमा तपाईँको आफै किन गइस् भन्ने टाइपको क्वेसन आउँदैन, किनकि आफै जानै पऱ्यो, आफ्नो हेल्थ is first होइन।
हजुर। हजुर। हजुर।
सो मतलब तपाईँलाई के लाग्छ, अब नर्मल प्लेयरहरू चाहिँ खास सेफ छैन नेपालमा डोमेस्टिक खेल्नको लागि जस्तो लागिरहेको छ मलाई चाहिँ।
हजुर।
तपाईँ के हुन्छ यसमा चाहिँ? तपाईँलाई त थोरै बहुत फिल पनि हुन्छ होला।
होइन, एकदमै गाह्रो छ होइन। मेन कुरो त अब प्लेयरहरूलाई स्यालेरी छैन, पैसा छैन होइन भनौँ न। र अब यसरी इन्जुरी भयो भने त धेरै नै गाह्रो छ होइन। अब नेपालमा अझ पनि सानो इन्जुरी भयो भने गाह्रो छ क्या। यो तपाईँलाई अहिले म के भन्नु होइन, एउटा किट किन्न पनि गाह्रो हुन्छ होइन कति प्लेयरहरूलाई होइन, सबैले त्यो कुरो सक्दैनन् पनि, झन् यत्रो ठुलो इन्जुरी भएपछि त धेरै नै गाह्रो हुन्छ कि। मैले अब एक दुईजना मैले देखेको छु होइन, यस्तो इन्जर्ड भएर छोडेको नसकेर धेरै प्लेयरहरू त्यस्तो छन् होइन, यो जिल्ला लेभलहरूमा पनि होइन। किनभने अब इन्सुरेन्सै छैन होइन, सबैले खर्च गर्न पनि सक्दैनन् र भनौँ न कहीँबाट सपोर्ट पनि आउँदैन होइन, त्यही भएर एकदमै गाह्रो छ भनौँ न।
होइन,
अझ पनि नेपालमा जबसम्म प्लेयरहरूको इन्सुरेन्स हुँदैन गाह्रो छ एकदम प्लेयरलाई।